गर्ने कालु मकै खाने भालु नभऊ साथीहरू, दिन रात भनेर म खटिएको छु। सायद यहाँ धेरै साथीहरूले मलाई चिन्नु पनि हुन्छ। आज अन्याय भएको छ, साधारण सदस्य बनाइएको छ मलाई आज यहाँ। मलाई बोल्न मन लागेको थिएन साथीहरू, तर यहाँ मलाई साथीहरूले, म यहाँ हिँड्दै गर्दाखेरि मलाई साँच्चै नै हजारौँ साथीले, म ढाँटेको होइन साथीहरू, सायद तपाईँले सामाजिक सञ्जालमा पनि देख्न सक्नुहुन्छ, हजारौँ साथीहरूले मलाई केन्द्रीय सदस्यको शुभकामना दिँदै हिँड्नुभएको छ। मैले कुन मुखले भनौँ कि म आज केन्द्रीय सदस्यको उम्मेदवार छैन, म चाहिँ जहाँ मात्र एउटा मलाई चाहिँ साधारण सदस्य राखिएको छ पार्टीबाट भनेर मैले कुन मुखले भनौँ यो कुरो? मलाई पनि त पीडा त हुन्छ होला नि त, बादशाहको पनि त मन होला नि, मेरो नि फलामको मन त होइन होला, कठोर होला, पार्टीका लागि अठोट होला, पार्टीका लागि रात दिन काम गरिएको होला। तर साथीहरू, इमान्दारी त कहिले डग्दिनँ, नैतिकता कहिले पनि डग्दिनँ भनेकै थिएँ मैले। काम गर्ने कालु मकै खाने भालु नभऊ साथीहरू।
त्यो पानीले तनाव दियो कि अब के गर्ने यसलाई? अहिले हेरौँ के अरे, अब राति हेऱ्यो बिहानलाई उ गरौँ।
हेरौँला हेरौँला भनेका छन्। अब यिनीहरूले हेरे आएर यो दुर्गेश थापा गीत थियो नि, दुश्मन हेरेको हेरै हेरेको हेरै भने जस्तो।
यो गुन्डागर्दी शैली भएन यो
गुन्डागर्दी भएन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन कहाँ छ?
होइन, यो सिस्टम होइन, त्यसरी चल्दैन पार्टी, त्यसरी चल्दैन, सिस्टम हुनुपर्छ, चुनाव कमान हुनुपर्छ।
कहाँ छ त्यो सुशासन? यो विद्रोह गर्ने बाटो गन्ती नगर्नुहोस्, गन्ती नगर्नु होला प्लिज।
बुझ्नुभयो नि? एउटा वडाका मान्छेहरूले सिधै माथि यो गलत छ, यो गलत प्रवृत्ति हो।
यो गन्ती नगर्नु होला, गन्ती, यो गल्ती नगर्नु होला।
होइन, हाम्रो लागि सबै बराबर हो। यहाँ नेपाली जनता कोही टाढा कोही पाएको छैन। सिस्टम हुनुपर्छ, सिस्टम चेन अफ कमान्ड हुनुपर्छ, यति कुरा बुझ्नुहोस् फेरि।
तपाईँको मिडिया संयोजकहरूले बोल्नु पाउनु हुँदैन। आफूले खिच्ने हो भने तपाईँहरूले मिडियालाई घर पठाइदिनु। हामी यहाँ घाम ताप्न आएको होइन सभापतिज्यू। होइन, केही फोटो पनि खिच्न नदिने भए मिडियालाई घाम ताप्न बोलाएको त यहाँ।
प्रस्तावक बन्छु भन्नुभएको छ।